हेलो एभ्रिवान, आज हामी यस भिडियोमा स्ट्याटिस्टिकल मेथड्सबाट प्रोबाबिलिटी भन्ने च्याप्टर हेर्न जाँदैछौँ। यो च्याप्टरमा हेर्नुभन्दा अगाडि हामीले केही थ्योरीहरू बुझ्नुपर्ने हुन्छ प्रोबाबिलिटी च्याप्टरमा। जस्तै कि यसमा सेट थ्योरी हुन्छ, दुईटा हुन्छ सेट थ्योरी। के के हुन्छ भन्दाखेरि एउटा हुन्छ एडिसन थ्योरी, एउटा हुन्छ मल्टिप्लिकेसन थ्योरी। अब एडिसन थ्योरी भनेको कस्तो केसमा चाहिँ हामीले प्लस लगाउने र मल्टिप्लिकेसन थ्योरी भनेको चाहिँ कस्तो केसमा हामीले मल्टिप्लाई गर्ने, यति कुरा बुझ्नुपर्ने हुन्छ है त। अब एडिसन थ्योरी भनेको दुईटा केस हुन्छ। एडिसन थ्योरीमा पनि दुईटा केस हुन्छ। के के हुन्छ भन्दाखेरि केस वानमा हुन्छ if A and B are two mutually exclusive events, हैन। यदि हामीलाई ए र बी को प्रोबाबिलिटी निकाल भनेको छ र ए र बी चाहिँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स छ। अब म्युचुअली भनेको के हो? Events that can't occur at one time or occur one event at one time. एकचोटि प्रोबाबिलिटी निकाल्दाखेरि एउटा मात्र रिजल्ट आउँछ भने त्यसलाई म्युचुअली एक्सक्लुसिभ भन्छ, हैन। जस्तै कि कोइन टस गर्दाखेरि कि त हाम्रो हेड आउँछ कि त टेल आउँछ। अब हेड र टेल आउँछ, एकैचोटि दुवै त आउँदैन भनेपछि यस्तो खालको इभेन्टलाई हामी भन्छौँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट। यदि त्यस्तो खालको इभेन्टको हामीलाई प्रोबाबिलिटी निकाल भनेर क्वेसन दिन्छ भने त्यसको फर्मुला हुन्छ probability A union B equals to probability A plus probability B. हामी यहाँ प्लस गर्नुपर्छ है त। यो चाहिँ कस्तो केसमा म्युचुअली एक्सक्लुसिभ इभेन्ट दिएको छ भने। त्यसपछि केस टूमा if A and B are not mutually exclusive events, हैन, यदि म्युचुअली एक्सक्लुसिभ छैन, जस्तै कि events that can occur at one time, हैन, or two or more events can occur at one time. एकैचोटि दुईटा रिजल्ट आउन सक्छ वा दुईभन्दा बढी रिजल्ट आउँछ भने त्यस्तोलाई भन्छ हामी म्युचुअली एक्सक्लुसिभ। जस्तै कि किङ एन्ड रेड कार्ड्स, तास खेल्दाखेरि किङ, हैन, किङ चारवटा आउने आउन सक्छ, रेड कार्ड्स भनेको त पान र इटको जति पनि आउन सक्छ। त्यही भएर यस्तो खालको केसमा चाहिँ एउटा मात्र रिजल्ट आउँदैन, धेरै रिजल्ट आउने भएको भएर यसलाई चाहिँ not mutually exclusive भन्छ। अब यस्तो खालको धेरै रिजल्ट आउने केसमा चाहिँ प्रोबाबिलिटी निकाल भन्यो भने ए युनियन बीको प्रोबाबिलिटी निकाल भन्यो भने ए प्लस बी त गर्ने भइहाल्यो, माइनस गर्नु पर्यो प्रोबाबिलिटी ए इन्टरसेक्सन बी, यति गर्नु पर्यो। र तिनवटाको प्रोबाबिलिटी निकाल भनेको छैन हामीलाई, एबिसीकै प्रोबाबिलिटी निकाल भनेको छ भने probability A plus B plus C minus A intersection B minus B intersection C minus A intersection C गरेर फेरि यसमा प्लस गर्नु पऱ्यो कि probability A intersection B intersection C, यो गर्नु पर्यो यदि तिनवटा केस दिएको छ भने। अब प्लस कसरी थाहा पाउने, हैन, एडिसन थ्योरी हो कि होइन कसरी थाहा पाउने भन्दाखेरि if question contains, क्वेसनमा either or at least one of them use भएको छ भने युज युनियन, है त, एन्ड एडिसन प्लस थ्योरी। यदि हामीलाई क्वेसन दिएको छ, क्वेसनमा चाहिँ either or at least one of them, हैन, एटलिस्ट वान भनेर युज गरेको छ भने तुरुन्तै एडिसन थ्योरी भनेर सोच्नु पर्यो। एडिसन थ्योरीमा म्युचुअली हो कि not mutually हो भनेर त्यो थाहा पाउनु पर्यो। अनि यस्तो केसमा चाहिँ युनियन युज गर्नु पर्यो, यस्तोमा युनियन र प्लस हाल्नु पर्यो यहाँनिर। अब मल्टिप्लाई कुन केसमा हाल्ने त? जस्तै कि यहाँ अझ एउटा इक्जाम्पल छ, मोमो वा चाउमिन। हामीले यहाँ अर भनेको छ नि, इदर अर एटलिस्ट भनेको छ। अब यहाँनिर मोमो वा चाउमिन, वा भनेको अर, हैन, हामीलाई ए अर बी भनेर सोध्यो भने यो केस हुन्छ है, यो युनियन र प्लस लाग्नुपर्छ यहाँ वा भनेर। र भनेको भए हुँदैन थियो, वा, हैन, एटलिस्ट इदर भन्यो भने चाहिँ वान अफ देम भन्यो भने युनियन र प्लस, यति भयो एडिसन थ्योरी। अब मल्टिप्लिकेसन थ्योरी भनेको कस्तो हुन्छ भन्दाखेरि if question contains both common and all of them then use intersection and multiplication theorem. यदि यसले चाहिँ बोथ भन्छ, हैन, सबै दुवैजना भन्छ, कमन भन्छ, र भन्छ, अल अफ देम भन्छ, अनि यस्तो केसमा चाहिँ हामीले के युज गर्नु पर्यो? इन्टरसेक्सन र मल्टिप्लिकेसन, है त, यति बुझ्नु पर्यो। जस्तै कि अघि मोमो वा चाउमिन भनेको थियो, मोमो वा चाउमिन भन्दाखेरि चाहिँ युनियन र प्लस गर्नु पर्यो, तर यहाँ र भनेको छ है, र वा एन्ड कमन बोथ जे भने पनि यसमा चाहिँ इन्टरसेक्सन गर्नु पर्यो है त। यो केस बुझ्नु पर्यो। अब त्यसपछि यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि ए हामीसँग 1 2 3 4 5 छ र बी हामीसँग 4 5 6 7 8 छ भने हैन, ए युनियन बी निकाल्नु पर्यो भने के निकाल्नु भन्दाखेरि 1 2 3 4 5 यहाँसम्म आयो, अनि यो 4 5 कमन नलिएर 6 7 8 है त। ए चाहिँ 1 देखि 5 सम्म छ, बी चाहिँ 4 देखि 8 सम्म छ। ए युनियन बी निकाल भन्यो भने 1 2 3 4 5 6 7 8 गरेर गर्नु पर्यो, यो कमन लिनु भएन। त्यसपछि ए इन्टरसेक्सन बी भन्यो अरे। अब ए इन्टरसेक्सन बी भनेको चाहिँ यसको कमन 4 र 5 यहाँ आउने भयो है त। ए माइनस बी भन्यो भने के गर्ने त? ए माइनस बी भन्यो भने 1 2 3 मात्र आउने भयो। एमा मात्र भएको बीमा नभएको 4 र 5, यो कमन चिज हटाएर 1 र 2 मात्र आउने भयो। बी माइनस ए भन्यो भने 4 5 हटाएर 6 7 8 मात्र आउने भयो, किनकि 4 र 5 दुवैमा छ है। बी माइनस ए भन्यो भने बीमा मात्र भएको हाल्नु पर्यो, 4 5 एमा छ त्यही भएर 6 7 8 हाल्नु पर्यो। त्यसरी नै ए बार वा ए कम्प्लिमेन्ट भन्यो भने हैन के गर्ने, ए बार निकाल्नु पर्यो भने you minus ए गर्ने, जस्तै कि हैन you minus ए गर्नु पर्यो। यसकोमा you minus ए गर्दाखेरि यु हाम्रो 1 देखि 5 सम्म छ र ए 1 र 2 छ भने you minus ए गर्दाखेरि ए बार कति आउने भयो त भन्दाखेरि 3 4 5, यु मात्र आउने भयो 3 4 5 हैन, 1 2 1 2 कमन चाहिँ आउने भएन। ल यो भयो हाम्रो मल्टिप्लिकेसन थ्योरी र सेट थ्योरी, ठिक छ। अब यसपछि यति भयो हाम्रो है। अब यसपछि हामी हेर्छौँ यहाँनिर यसैमा ए इन्टरसेक्सन बी भयो भने के गर्ने हैन। ए इन्टरसेक्सन बी भनेको एन भनेको अघि हामीले मल्टिप्लिकेसन थ्योरीमा लगाउने भनेको थियो, ए मल्टिप्लाई बी गर्ने, तिनटै भयो भने A multiply B multiply C गर्ने है। यस्तै हो। ए बार भयो भने U minus A, A union B bar भने U minus A union B, ठिक छ। Probability that neither A nor B occurs भन्यो भने हैन A minus probability that either A or B minus गर्नु पर्यो, 1 माइनस गरेर भनेको एटलिस्ट 1 अकर्स भनेको यो भनेको हैन। त्यसपछि अर्को हामीलाई इम्पोर्टेन्ट फर्मुला भनेको कन्डिसनल प्रोबेबिलिटी, यो पनि धेरै सोधिरहेको हुन्छ है। अब हामीलाई क्वेसनमा सोध्छ, के सोध्छ भन्दाखेरि क्वेसनमा चाहिँ what is probability of B if A is already occur भनेर सोध्छ। प्रोबेबिलिटी बीको के होला, ए is already occurred भन्यो भने फर्मुला हुन्छ probability, what is probability of B, बीको probability सोध्यो भएर बी माथि राख्ने, प्रोबेबिलिटी बी बाई ए गर्ने हैन, बी बाई ए गर्ने अनि B intersect A divide by A गर्ने। त्यसरी नै प्रोबेबिलिटी, अब what is probability of A if B is occurred भयो भने जे सोधेको छ त्यो गर्ने अनि दिइसकेकोलाई तल राख्ने अनि यो गर्ने। जस्तै कि रिक्वायर्डलाई माथि राख्ने, what is probability of B सोधेको छ बीलाई माथि राखे रिक्वायर्डलाई, अनि ह्यापेन भइसकेको ननलाई चाहिँ तल राख्ने है त। यो भयो कन्डिसनल प्रोबेबिलिटी सोधेको केसमा। If conditional probability one event is already happened, it is known that it is given that it is already occurred, already happened भन्ने कन्डिसनल प्रोबेबिलिटी हो। अब कन्डिसनल प्रोबेबिलिटी कसरी थाहा पाउने? कन्डिसनल प्रोबेबिलिटीमा जहिले पनि एउटा इभेन्ट चाहिँ ह्यापेन भइसकेको हुन्छ, जस्तै कि A is already happened occurred भन्यो, यो कन्डिसनल भयो हैन। अनि it is known that, यदि it is given that, it is known that, it has already occurred, already happened भनेर क्वेसनमा आयो भने त्यो केसमा हामीले युज गर्छौँ this is then it is conditional probability, यो फर्मुला युज गर्नु पर्यो। त्यसपछि हाम्रो लास्टमा एउटा इम्पोर्टेन्ट फर्मुला छ यो है त। यो फर्मुला हो, तर हाम्रो क्वेसनमा हिसाब गर्दाखेरि युज हुने फर्मुला चाहिँ यो हो। यदि पिए बाई ई यो सोधेको छ भने हामीले यो क्वेसन अहिले गर्छौँ, यसपछि यो फर्मुला चाहिँ यो हुन्छ है, PA multiply P E by A अनि probability A multiply E by A plus probability B E by B plus probability C सबैको प्रोबाबिलिटीसँग E by C E by बीले multiply गरेको जोडेको है त। यो फर्मुला हामी गर्छौँ। र अब यसपछि हामी हिसाब गरौँ। क्वेसन छ 2021मा सोधिएको। ल अब यो क्वेसन गर्दाखेरि क्वेसन पढौँ। 2021 अप्रिलमा सोधिएको क्वेसन नम्बर 2A है त, 2021 April. There are three machine ABC producing 1200, 2200 and 3000 artificial articles per hour respectively. तिनवटा मेसिन छ। These machine are known to producing 2%, 3% and 4% defective respectively. Defective पनि निकालेको छ। One article is selected at random from an hour production of three machine and found to be defective. What is the probability that the article is produced from machine A, machine B, machine C? कुन चाहिँ मेसिनबाट आएको चान्स हुन्छ भनेर हामीलाई सोध्यो है त। अब यो केसमा हामी गर्छौँ। ल यो केसमा गर्छौँ। क्वेसन छ 2021 अप्रिल, यो क्वेसन छ। अब हामी यसमा के लेख्नुपर्छ भन्दाखेरि हामीलाई दिएको प्रोबाबिलिटी ए निकालौँ। यसको लागि probability that selected article produced by machine A। अब यो क्वेसनले भनेको चाहिँ तिनवटा मेसिन छ एबिसी, एबिसीले 1200, 2200 र 3000 चाहिँ आर्टिकल प्रोडक्सन गर्छ एक घन्टामा र यिनीहरूले चाहिँ 2%, 3% र 4% डिफेक्टिभ पनि प्रोडक्सन गर्छ। भनेपछि एउटा सेलेक्ट गर्दाखेरि होइन article defective from an hour production of three machine and found to be defective. अब एउटा सेलेक्ट गर्दाखेरि डिफेक्टिभ पर्ने चान्स कै होला रे? What is the probability that the article is produce from machine एबाट, बीबाट, सीबाट नै डिफेक्टिभ पर्ने चान्स के होला रे भन्यो। भनेपछि यो गर्दाखेरि probability that selected article produce by machine A कति छ त? यसले 1200 प्रोडक्सन गर्छ, ठिक छ। 1200मा टोटल प्रोडक्सन हालिदिने, जस्तै कि ए को 1200, बी को 2200, सी को 3000 यति प्रोडक्सन गर्छ हैन। यो एकैचोटि लेखे पनि भइहाल्यो। 1200 डिभाइड बाई 6400, यो गर्दाखेरि 12/64 हुन्छ यसको प्रोबाबिलिटी। अब त्यसरी नै हामी बीको पनि निकाल्छौँ, ठिक छ। अब बीको निकाल्दाखेरि probability that selected article produced by machine B, machine B बाट हुने चान्स कति छ त भन्दाखेरि मेसिन B को कति छ यसको 2200 यसले प्रोडक्सन गर्छ र टोटल छ 6400। त्यो गर्दाखेरि 22 डिभाइड बाई 64। त्यसरी नै C को पनि निकालौँ। Probability that selected article produced by machine C। अब मेसिन C ले चाहिँ गर्ने चान्स कति छ त भन्दाखेरि C को प्रोडक्सन कति छ 3000, टोटल छ 6400, यानि कि 30/64। सबैभन्दा पहिला हामी निकाल्नु पर्यो प्रोबाबिलिटी अफ एबिसी भनेर यो निकाल्नु पर्यो यस्तो केसमा है त। अब हामीले अहिले भर हेरेको फर्मुला लाग्छ यसमा। अब हामी मानौँ let E Be the events of defective article, हैन। यदि डिफेक्टिभ आर्टिकललाई चाहिँ ई मान्ने हो भने PEA यो निकाल्नु पर्यो। यसको लेख्नु पर्यो यो भनेको probability that defective article from machine A, article from machine A कति छ त चान्स भन्दाखेरि कसरी निकाल्नु पर्यो? डिफेक्टिभको पर्सेन्टेज दिएको छ 2%, 3%, 4% भनेपछि यसको दियो 2%, ठिक छ। एबाट डिफेक्टिभ मेसिन भेटिने चान्सेस हैन, probability that defective article from machine A, defective article भेट्ने चान्स 2% छ अरे। 2% भनेको कति हो? 2/100। अब डिफेक्टिभको प्रोबेबिलिटी निकाल्ने हामीले है। अब probability of defective out from machine B, probability that defective article from machine B यो चाहिँ कति छ? 3%। 3 भनेको 100 बाई 3/100। त्यसपछि लास्टमा छ probability of defective from C, probability of defective article from machine C कति छ? 4%। 4% भनेको 4/100। यति हामीले दुईटाको प्रोबेबिलिटी निकाल्यो है, एउटा डिफेक्टिभ एउटा यो, ठिक छ। अब यसपछि क्वेसनले के भनेको छ त्यो लेखौँ है त। One item is selected at random, एउटा चाहिँ ऱ्यान्डमली सेलेक्ट गर्यो from an hour production हैन, अफ the three machines, तीन मेसिनको आवर प्रोडक्सनबाट ऱ्यान्डम एउटा सेलेक्ट गर्यो and found to be defective. हामीलाई सोधेको चाहिँ यही हो। अब यसको लागि मेसिन ए, मेसिन बी र मेसिन सी तिनटैको प्रोबेबिलिटी हामीले निकाल्नु पर्ने हुन्छ। सबैभन्दा पहिला आईमा निकालौँ। The probability that it comes from केबाट त? It comes from the output of machine A. Machine एबाट आउने चान्स कति छ? अब यसको फर्मुला हुन्छ है। Now probability of machine A, A को डिफेक्टिभ चान्स कति हुन्छ? अब यसको फर्मुला हुन्छ, अघि हामीले हेरिसक्यौँ, डाइरेक्ट लेखे पनि हुन्छ, यसरी लेखे पनि भइहाल्यो, P A and E, ठिक छ, डिभाइडेड बाई PE। यो भनेको यसको फर्मुला हामीले के हेरेको थियौँ अघि न? प्रोबेबिलिटी अफ ए हैन मल्टिप्लाई प्रोबेबिलिटी अफ EA, यो भइहाल्यो, डिभाइड बाई अब तिनटैको probability, probability of A multiply probability of E by A, ठिक छ, plus probability of B multiply probability of E B plus probability of C multiply probability of E C. यो हाम्रो हुन्छ मेसिन एबाट डिफेक्टिभ आउने चान्सेस निकाल्दाखेरिको फर्मुला। यो हामीले कहाँ हेरेको थियौँ फर्मुला? यहाँनिर हेरेको थियौँ है। यो यही फर्मुला इम्पोर्टेन्ट फर्मुला हो है, सबैमा यही युज हुन्छ। अब अब यसको भ्यालु पुट गरौँ। सबैभन्दा पहिला हामी निकाल्छ probability of A 12/64, probability A 12/64, ठिक छ। प्रोबेबिलिटी इए छ 2/100 भनेको 0.02, सक्यो त यो माथिको। अब यो प्रोबेबिलिटी ए कति छ? प्रोबेबिलिटी ए छ 12/64, 12/64 मल्टिप्लाई इए छ 0.02 हैन, त्यसपछि प्लस प्रोबेबिलिटी अफ बी हामीले कति निकालेको थियौँ? 22/64, ठिक छ। अनि मल्टिप्लाई यो छ 0.03, 22/64 प्रोबेबिलिटी अफ बी, अनि यो छ 3/100 प्रोबेबिलिटी अफ इबी, यानि कि 0.03। त्यसपछि प्लस हैन प्रोबेबिलिटी अफ सी कति छ? 30/64 मल्टिप्लाई 0.04, यो 30/64 मल्टिप्लाई यो 0.04। अब एकैचोटि गरे पनि भयो, स्टेप बाई स्टेप गर्ने हो भने चाहिँ यो हुन्छ 0.24 डिभाइडेड बाई 64, ठिक छ, यो माथिको मात्र, अनि डिभाइडेड बाई यति मात्र गर्दाखेरि हुन्छ 0.00375 प्लस यो गर्दाखेरि हुन्छ 0.0103 प्लस यो गर्दाखेरि हुन्छ 0.01875। यो तपाईँले एकैचोटि गर्दा पनि भयो है। त्यसपछि अझै पनि यसलाई स्टेप बाई स्टेप गर्दाखेरि हुन्छ 0.00375 डिभाइडेड बाई 0.0328, ठिक छ। अब हाम्रो एन्सर आयो 0.1143, यति आयो हाम्रो एन्सर। यो के को आयो? Probability that it comes from the output of machine A. अब यसपछि हामी निकालौँ probability that it comes from the output of machine B. A को निकाल्ने चान्स भइहाल्यो होइन, अब बी को है त। यसको लागि हामी लेखौँ टूमा the probability that it comes from the output of machine B. Machine B बाट आउने चान्सेस कति हुन्छ भनेपछि फर्मुला हुन्छ प्रोबेबिलिटी B by E हैन। यसको फर्मुला हुन्छ probability B multiply probability EB, probability B multiply probability EB गर्ने है त। अनि डिभाइडेड बाई सबैको प्रोबेबिलिटी, प्रोबेबिलिटी ए हैन, अनि probability EA plus probability B multiply probability EB plus probability of C multiply probability EC, यति हुन्छ। अब यसको भ्यालु हालौँ। प्रोबेबिलिटी बी कति छ त? 22/64, 22/64 मल्टिप्लाई प्रोबेबिलिटी यो छ 0.03। अब यसलाई हामीले एकैचोटि एमा निकालिसकेका छौँ होइन। एमा निकालिसकेपछि यो अगाडिकै एन्सर एकैचोटि कति आएको थियो हाम्रो यो। अब यही सेम अमाउन्टहरू यो डिभाइड बाई यही हाल्ने हो, यही हुन्छ, त्यही भएर मैले डाइरेक्ट यही हाल्थेँ है त। यो हामीले निकालिसकेका छौँ, त्यही भएर लेखौँ 0.0328, यसो गरेर छिटो हो नि त। अब यो गर्दाखेरि हैन 22 यो गर्दाखेरि 0.010312 0.0103125 divide by 0.0328 हुने भयो। यो भनेको 0.3144 यसको प्रोबेबिलिटी हुने भयो। अब यसपछि लास्ट बाँकी छ हाम्रो the probability that it comes from the output of machine C, machine C बाट आउने चान्सेस कति छ त? यसको लागि लेख्नु पर्यो probability of C of defective भइहाल्यो। अब फर्मुला त्यही सेम हुन्छ है, प्रोबेबिलिटी हुन्छ बी को ठाउँमा सी नै हो, मल्टिप्लाई प्रोबेबिलिटी EC हुन्छ हैन, EC E divide by C हुन्छ, अनि तलको सेम हुन्छ प्रोबेबिलिटी ए प्रोबेबिलिटी EA, ठिक छ। अनि प्रोबेबिलिटी अफ बी अनि यसको probability EB plus probability C multiply probability EC, formula त्यही हुन्छ। माथिको भ्यालु चाहिँ प्रोबेबिलिटी सी 30/64 अनि यो हुन्छ 0.04 डिभाइड बाई यो भनेको त्यही हो 0.0328, एकचोटि निकालेपछि निकाल्नु परेन। यो गर्दाखेरि हुन्छ 0.01875 डिभाइड बाई 0.0328। एन्सर कति आयो हाम्रो 0.5716, यति भयो, ठिक छ। अब यति प्रोबेबिलिटी निकालिसकेपछि हैन, यो निकाल्ने एउटा तरिका अझै छ, यो निकाल्ने तरिका हो। अब हामीले प्रोबेबिलिटी ए निकाल्यौँ, प्रोबेबिलिटी बी निकाल्यौँ, अब सी ननिकालिकन ए र बी वानमा ए र बीको प्रोबेबिलिटी घटायो भने सी आइहाल्छ हैन। त्यसको लागि के गर्न सक्छौँ भने probability of C by E निकाल्नको लागि 1 भनेको टोटल प्रोबेबिलिटी जहिले पनि 100 हुन्छ, अनि 1 माइनस प्रोबेबिलिटी अफ के घटाउनु पर्यो ए को डिफेक्टिभ आउने चान्सेस माइनस प्रोबेबिलिटी अफ बीको डिफेक्टिभ आउने चान्सेस हैन। यो गर्दा पनि आउँछ 0.5716, सेम आउँछ। ल यो भयो 2021 अप्रिलको क्वेसन हैन। यसपछि 2021 April question number 2A भयो। अर्को पनि क्वेसन छ हाम्रो 2021 अप्रिल क्वेसन नम्बर 4A मा सोधेको क्वेसन छ। यो चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस्त, बाई बाई।